हजुर हो, सरोजी हो हजुर। हाजिमास्ते है, हाजिमास्ते है, हाजिमास्ते भनेको छ नि, हेर्नु है, हाजिमे मास्ते भनेको छ नि, यो चाहिँ भेटेर खुसी लाग्यो भनेको है। हजुर क्लास हो, N5 class हो हजुर सरोजी। ए हाजिमास्ते भनेको के हो? भेटेर खुसी लाग्यो भनेको है। यो चाहिँ के हुन्छ नि, पहिलोचोटि भेट हुँदाखेरि होइन, भेटघाट हुँदाखेरि बोल्ने एउटा शब्द हो क्या हाजिमास्ते भनेको है। अब गुड इभिनिङ भन्छ नि होइन, अब ओहाइगोजिमास भनेको के हो? गुड मर्निङ भयो होइन, ओहाइगोजिमास गुड मर्निङ, गुड मर्निङ भन्यो होइन। अनि गुड इभिनिङ भनेको के हो? कुनबान वा भनेको है। थोरै थोरै सिकाएको छु मैले है। कोनबान वा भनेको गुड इभिनिङ भनेको है। गुड इभिनिङ भनेको है, गुड इभिनिङ भनेको है। यो चाहिँ हाजिमास्ते भनेको के रहेछ? पहिलोचोटि कसैले कसैसँग पहिलोचोटि भेटघाट हुँदाखेरि बोलिने एउटा शब्द हो हाजिमास्ते, भेटेर खुसी लाग्यो भनेको है। जापान होइन, निहोन भन्छ। जापानलाई के भन्छ? निहोन भन्छ है। जापानलाई के भन्छ? निहोन भन्छ है। जापानले के भन्छ? निहोन भन्छ। जापानले के भन्छ? निहोन भन्छ है। जापानलाई हामीले जापान भन्छौँ नि होइन, तर उता चाहिँ निहोन भन्छ क्या है, निहोन भन्छ अथवा निप्पोन पनि भन्छ, याद गर्नु ल, निप्पोन, निप्पोन पनि भन्छ है। जापान भन्ने के रहेछ? निहोन अथवा निप्पोन भन्छ है जापानलाई। अब जापानिज भाषा है, जापानिज भाषा छ नि, जापानिज अक्षर, हाम्रो अक्षर छ नि, अक्षर तिनवटा अक्षरबाट तिनवटा लिपिबाट लेखिन्छ क्या है। एउटा कुनबाट लेखिन्छ? हिरागानाबाट लेखिन्छ है, हिरागानाबाट लेखिन्छ है, हिरागानाबाट लेखिन्छ। अर्को केबाट लेखिन्छ? काताकानाबाट लेखिन्छ, काताकाना, हिरागाना, काताकाना र अर्को के हुन्छ? खान्जी, खान्जी, हिरागाना, काताकाना, खान्जी है। तिनवटा अक्षरबाट लेखिन्छ होइन, कुन कुनबाट? हिरागाना, काताकाना, खान्जीबाट लेखिन्छ है जापानिज अक्षरहरू। जस्तो सुरुमा छ नि हिरागाना भनेको, हिरागाना हामी हिरागाना पढ्छ सुरुमा है, हिरागाना। अब हिरागाना, काताकाना, खान्जी पहिले जान्नु पऱ्यो नि त होइन। पहिले हिरागाना भनेको के हो, काताकाना भनेको के हो, खान्जी भनेको के हो, त्यो जान्नु पऱ्यो नि त होइन पहिला है। अब हिरागाना भनेको के हो भने त्यहाँको मुख्य अक्षर के, मुख्य लिपि, मुख्य अक्षर त्यहाँको, त्यहाँ भने त्यहाँको जापानको भन्दाखेरि के हुन्छ, त्यो चाहिँ हिरागाना हो कि है, मुख्य अक्षर, त्यहाँको लोकल अक्षर भने हिरागाना है, हिरागाना। अनि काताकाना भनेको के रहेछ? काताकाना भनेको आगन्तुक अक्षरहरू के, जस्तो आगन्तुक अक्षर है, जस्तै बाहिरबाट आएको, बाहिरबाट आएको अक्षरहरू, त्यसलाई काताकानाबाट लेखिन्छ। अरे खान्जी भनेको के रहेछ भने खान्जी भनेको चाइनिज अक्षर है, खान्जी भनेको के हो? चाइनिज, चाइनाबाट लिएर आएको है, चाइनाबाट लिएर आएको, त्यसलाई के हो? खान्जी अक्षर भन्छ, खान्जीहरू। कस्तो हिरागाना भनेको कस्तो भने फेरि है, हिरागाना भनेको के हो भने तपाईँले मेन मुख्य के त्यहाँको कहाँबाट उत्पत्ति भयो भने त्यहाँको मुख्य त्यहाँको जापानिजहरूले नै उत्पत्ति गर्यो क्या हिरागाना, त्यहाँको मुख्य त्यो जापानबाट के हुन्छ, जापानबाट उत्पत्ति गरेको अक्षरलाई के भन्छ, जापानिजहरूले उत्पत्ति गरेको अक्षरलाई के भन्छ, हिरागाना भन्छ। मुख्य त्यहाँको बोलीचालीको है, बोलीचालीको ल्याङ्ग्वेजहरू सबै हिरागाना होइन। अनि के हुन्छ भने काताकाना पनि हो है, काताकाना भनेको आगन्तुक, जस्तो तपाईँले छ नि कुनै पनि छ नि तपाईँले छ नि यो कुनै पनि अक्षर छ नि हिरागानाबाट लेखिएन भने त्यो काताकानाबाट लेखिन्छ है। यस्तो अब तपाईँले के हुन्छ भने काताकाना आगन्तुक शब्द, आगन्तुक अक्षर भनेको कस्तो भने तपाईँ छ नि अब तपाईँले छ नि कुनै पनि आफ्नो नेपाली भाषामा कुनै मिक्स भएर आयो क्या, कुनै अक्षर कुनै पनि भाषा अरू भाषा अरूको भाषा चाहिँ मिक्स भएर आयो है, मिक्स भएर आउँदाखेरि त्यसलाई चाहिँ काताकानाबाट लेखिन्छ क्या है, मिक्स भएर आउँदाखेरि के हुन्छ काताकानाबाट लेखिन्छ क्या है। जस्तो है काताकाना होइन।
आगन्तुक शब्द है। खान्जी भनेको चाइनिज, चाइनाबाट लिएर आएको, चाइनाबाट लिएर आएको एउटा जस्तो एउटा वर्ड, कुनै पनि खान्जीको कुनै पनि वर्डको छ नि, कुनै पनि शब्दको एउटा खान्जी हुन्छ क्या, एउटा चित्र हुन्छ क्या, भनौँ न एउटा चित्र है, त्यसलाई खान्जी भनिन्छ क्या है। हिरागाना काताकाना खान्जी। यो भनेको हिरागाना चाहिँ कतिवटा हुन्छ भने 46वटा हुन्छ क्या है, 46वटा अक्षर हुन्छ हिरागाना है। हिरागाना के हुन्छ कतिवटा? 46वटा हुन्छ। काताकाना नि 46वटा हुन्छ अक्षर है। खान्जी भनेको कस्तो भने तपाईँको अब हामीले कतिवटा भने जस्तो तपाईँले अब खान्जी भनेको लगभग तपाईँको अब अनलिमिटेड हुन्छ खान्जी होइन, अनलिमिटेड हुन्छ नि खान्जी होइन। अब तपाईँले के हुन्छ भने खान्जी चाहिँ तपाईँले अब छ अब एसएसडब्लुहरू वर्किङहरूमा एप्लाई पढ्दाखेरि चाहिँ लगभग खान्जीहरू लगभग तपाईँको होइन खान्जी एसएसडब्लुतिर एप्लाई गर्दाखेरि के अरे पढ्दाखेरि चाहिँ तपाईँले इरोदोरीहरू होइन, इरोदोरी होइन, इरोदोरी मार्गोतहरू पढ्नुपर्छ होइन, इरोदोरी मार्गोतहरू पढ्नुपर्छ। लगभग तपाईँको एन4 बराबरको तपाईँ 600देखि अब 600देखि 700वटा खान्जी पढ्नुपर्छ एन4 बराबरको होइन, 600देखि 700वटा खान्जी पढ्नुपर्छ है। कम्बान भयो है सबैजनालाई, कम्बान भयो है। खान्जी के हुन्छ कतिवटा पढ्नुपर्छ? 600देखि 700वटा खान्जी पढ्नुपर्छ है हामीले। हिरागाना काताकाना खान्जी है। उहाँको बोलीचालीको भाषा हिरागाना हो होइन। काताकाना भनेको के भन्छ? आगन्तुक है। जस्तो तपाईँले काताकाना कस्तो भने तपाईँको विदेशीको नाम पनि, हाम्रो विदेशीको नाम पनि काताकानाबाट लेखिन्छ क्या, काताकाना है। विदेशीको नाम पनि काताकानाबाट लेखिन्छ। अनि यो बाहिरको देशहरू पनि, देशहरूलाई पनि काताकानाकोबाट लेखिन्छ क्या है। हाम्रो नामहरू होइन, जस्तै है हाम्रो नामहरू विदेशी, हामी जापान पुग्यो भने हामी विदेशी होइन, विदेशी हुन्छ होइन, विदेशी नै हुन्छ। तर हाम्रो नाम चाहिँ काताकानाबाट लेखिन्छ क्या। अनि तर जापानिजको नामहरू चाहिँ हिरागानाबाट लेखिरहेको हुन्छ क्या है, हिरागानाबाट लेखिरहेको हुन्छ। अनि खान्जीबाट पनि लेखिरहन्छ तिनीहरूले, हिरागाना काताकाना है, खान्जीबाट लेखिरहन्छ नामहरू। उहाँको नेटिभ मान्छेहरूले चाहिँ केबाट लेखिरहेको हुन्छ? हिरागानाबाट नाम लेखिरहेको हुन्छ अनि खान्जीबाट पनि नाम लेखिरहेको हुन्छ क्या है। हाम्रो नाम चाहिँ केबाट लेखिन्छ? हाम्रो विदेशीको नाम चाहिँ काताकानाबाट लेखिन्छ। सिधायत गर्नु ल है, बुझ्नुभयो होला है। के छ भने सोध्नु ल, प्रश्नहरू छ भने, के क्वेसन छ भने यसो सोध्नु ल। सबैलाई हाजिमास्ते है, सबैजनालाई हाजिमास्ते। बुझ्नुभयो होला है। जापान निहोन, जापानलाई के भन्छ? निहोन भन्छ होइन, अथवा निप्पोन पनि भन्छ। तिनवटा अक्षरबाट लेखिन्छ। कुन कुनबाट भन्दाखेरि जापानिज भाषा कुन अक्षर कुन कुनबाट लेखिन्छ भन्दाखेरि हिरागाना, काताकाना र खान्जीबाट लेखिन्छ है। अब हिरागाना भने के रहेछ? त्यहाँको मुख्य अक्षर क्या, त्यहाँको मुख्य अक्षर, मुख्य बोलीचालीको भाषाहरू हिरागानाबाट बोलिन्छ होइन, हिरागानाबाट लेखिन्छ। तर पछि अनि काताकाना लिएर आयो, काताकाना लिएर आयो है। काताकाना भनेको के रहेछ? आगन्तुक शब्दहरू, आगन्तुक है, आगन्तुक। कुनै पनि भाषामा अरू भाषा चाहिँ मिक्स भएर आयो भने होइन, त्यो भाषालाई चाहिँ काताकानाबाट लेखिन्छ क्या, काताकानाबाट बोलिन्छ क्या है। बुझ्नुभयो होला है। अनि खान्जी भनेको के रहेछ? खान्जी भनेको चाइनिज अक्षर है, चाइनिज अक्षर है। खान्जी भनेको चाइनिज अक्षर भयो, त्यो चाहिँ चाइनाबाट लिएर आएको है, चाइनाबाट लिएर आएको, त्यसलाई चाइनिज अक्षर भनिन्छ है, चाइनिज अक्षर हो। एउटा वर्डको एउटा खान्जी हुन्छ क्या है, एउटा वर्डको कुनै वर्डको एउटा खान्जी हुन्छ है, त्यसलाई खान्जीबाट लेखिन्छ। त्यो चित्र एउटा पिक्चर जस्तो क्या, खान्जी भने फिलिङ्स हो नि त होइन, एउटा पिक्चर हो नि त है, एउटा पिक्चर चाहिँ बनाइन्छ कि एउटा वर्डको एउटा खान्जी नै हुन्छ क्या। खान्जी चाहिँ तपाईँको लगभग अब इरोदोरीहरू सबै पढ्नलाई लगभग मार्क जिएफटीहरू पास गर्नलाई लगभग खान्जीहरू 600देखि 700वटा अब किताबमै हुन्छ होइन, तपाईँलाई थाहा होला होइन। जस्तो तपाईँले किताबमै हुन्छ क्या, सबै इरोदोरीमै त्यही खान्जीहरू भइरहेको हुन्छ क्या, त्यो इम्पोर्टेन्ट छ क्या। सबै इरोदोरी भएको किताबमा भएको सबै खान्जीहरू इम्पोर्टेन्ट छ है, एकदम त्यो चाहिँ सबै एकदम याद गर्दा राम्रो क्या है। केही छ सोध्नुपर्ने भने सोध्नुहोस्, केही छ सोध्नुपर्ने तपाईँहरूलाई?
सुरुमा हामी हिरागाना है हेर्नु नि, हिरागाना है, हिरागाना यो 46 वटा अक्षर हुन्छ क्या है, 46 वटा अक्षर हुन्छ। के के पढ्ने भन्दाखेरि हामी छ नि सुरुमा हामी है आ है आ पढ्छ है ल, आ ए जस्तै हेर्नु है, पहिला म यो देखाउँछु ल कुन कुन हो हिरागानाको अक्षरहरू पढ्नु ल। यो भने हिरागाना अक्षर हो कि हेर्नु त, यो भनेको हिरागाना अक्षर हो नि, हिरागाना अक्षर है। यो तपाईँले यो पढ्नु पऱ्यो कि सुरुमा यो 46 वटा अक्षर छ क्या है। हामीले है 46 वटा, अब इङ्ग्लिसमा 26 36 भने जस्तै यो हिरागानामा र हिरागानामा 46 अनि काताकाना पनि 46 वटा अक्षर हुन्छ क्या है। जस्तो के हुन्छ नि हिरागाना काताकानाको के हुन्छ भने तपाईँले अब उच्चारण गर्ने चाहिँ होइन, उच्चारण गर्ने चाहिँ एउटै हो होइन, उच्चारण गर्ने चाहिँ एउटै हो, तर अक्षर चाहिँ फरक हुन्छ क्या है। हामीले क्यापिटल एस र स्मल एस भने जस्तो कि क्यापिटल ए र स्मल ए भने जस्तो हेर्नु है ल। जस्तै हामीले यो ए लेख्छ होइन र स्मल ए होइन, यसलाई उच्चारण गर्ने एउटै हो नि त होइन, उच्चारण गर्ने एउटै, यो पनि ए हो, यो पनि ए नै हो नि होइन, तर के हुन्छ अक्षर फरक छ नि त होइन, यो यस्तो छ अब यस्तो छ क्या। त्यही भएर हिरागानाको उच्चारण गर्ने एउटै हो होइन, 46 वटा अक्षर हुन्छ, उच्चारण गर्ने एउटै हो, सबैले उच्चारण गर्ने त्यही हो, तर के हुन्छ भने अक्षर चाहिँ फरक हुन्छ कि हिरागाना र काताकानाको है अक्षर चाहिँ फरक हुन्छ। जस्तै हेर्नु है, यो चाहिँ हिरागानाको अक्षर हो कि हेर्नु त, यो सबै हिरागानाको अक्षर है। जस्तै हेर्नु, सुरुमा हामी के गर्छौँ भने हिरागाना सिक्छौँ ल, हिरागाना हामीले के के पढ्छौँ भने हिरागाना हेर्नु ल, हिरागाना हिरागाना है, हिरागाना सुरुमा हामीले के पढ्छौँ आ पढ्छौँ ल, आ है, आ पढ्छौँ, आ इ उ ए भन्छ कि यस्तो है। हिरागाना के भन्छ आ इ उ ए ओ भन्छ है, आ इ भनेको भवेल साउन्ड हो क्या, आ इ उ ए ओ का कि कु के को भन्ने पढ्छ ल। जस्तो सुरुमा हामीले के भन्छ आ पढ्छ ल। जस्तो आ कसरी लेख्ने, यो कसरी लेख्ने भन्दा छ नि हेर्नु है, है यसलाई यो आ हो कि, अब यसलाई लेख्ने एउटा स्टेप छ के है, स्टेप छ हेर्नु है। सुरुमा के गर्ने भन्दाखेरि सुरुमा यो तान्ने है, वान स्टेप भएन। सेकेन्ड स्टेप के हो भन्दाखेरि हेर्नु है, अब गर्नु ल, त्यस्तो कपीमा लेख्नु ल तपाईँहरू। त्यसपछि चाहिँ यो यस्तो है, यो भयो होइन, यो अलिक बाङ्गो है। अनि त्यसपछि यहाँबाट यस्तो तल लगेर यस्तो है, यस्तो हुन्छ है, ल चुत्तो मात्रै यो भयो होइन। यो भनेको सेकेन्ड स्टेप, यो बाङ्गो ठ्याक्कै बाङ्गो हुन्छ है, यो थोरै थोरै बाङ्गो हुन्छ है, यस्तो थोरै बाङ्गो है, टु स्टेप भयो। अनि थ्री स्टेप चाहिँ के हुन्छ भने यो बाङ्गो भयो, यहाँबाट तल लगेर यस्तो बिस्तारै माथि लगेर यस्तो घुमाउने है। यसलाई के भनिन्छ, यसलाई आ भनिन्छ है, यसलाई के भनिन्छ आ है, आ यो गर्ने है, यो यसरी तान्ने अनि त्यसपछि यहाँबाट बिस्तारै तल लगेर यसरी माथि लगेर यसरी घुमाउने, यसलाई के भन्छ आ भनिन्छ। आ लेख्नु ल, ट्राई गर्नु ल, कपीमा यसो ट्राई गर्नु ल तपाईँहरू। आ है, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो बिस्तारै पेन्सिलले गर्नुपर्छ है, पेन्सिलले लेख्नुपर्छ है। आ है, यो आ हो। यो आ हेर्नु त, यो आ, ए ठ्याक्कै आ भयो होइन, आ। यसलाई के भनिन्छ, यसलाई आ भनिन्छ। याद गर्नु ल, ट्राई गर्नु ल तपाईँहरू सबैजना ट्राई गर्नु ल। कपी अनि पेन्सिल इरेजरहरू सबै रेडी गर्नु होइन। अनि यो आ यो ट्राई गर्नु। यो लेख्दा कसरी लेख्ने थाहा पाउनु भयो होला है। यो तान्ने अनि अलिकति बाङ्गो हुन्छ है, अलिकति थोरै बाङ्गो, अनि यहाँबाट तल लाने, यसरी माथि लगेर यसरी घुमाउने आ। खान्जीको कस्तो हो भने तपाईँले अब खान्जीको याद गर्ने तरिका चाहिँ अब यो चाहिँ कुनियमी ओनियमी गरेर ट्राई गर्नुपर्छ क्या है। खगेन्द्रजी होइन पौडेल है, कुनियमी ओनियमी गरेर ट्राई गर्नुपर्छ। त्यो अब त्यो रट्नुपर्छ क्या, अब कुनियमी आउँछ ओनियमी आउँदैन क्या है।
है। प्रायः कस्तो भने धेरै हुन्छ नि, खान्जी भनेको धेरै हो नि त, हो नि त। त्यही भएर कुनियोमी ओनियोमी, ओनियोमी चाहिँ तपाईँ रट्नुपर्छ, कुनियोमी चाहिँ तपाईँले एउटा वर्डको होइन, एउटा वर्डको एउटा खान्जी हुन्छ क्या, त्यसलाई कुनियोमी भन्छ नि त है। है ओनियोमी भनेको अब कस्तो भने खान्जी भयो, खान्जी खान्जी मिक्स भएर छ नि, खान्जी खान्जी मिक्स भयो जोडेर एउटा त्यसले अर्थ दिन्छ क्या है। किनभने चाहिँ यो खान्जी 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 मिक्स भएर त्यसले यसले चाहिँ अर्थ दिन्छ क्या। कुनै ओनी यो खान्जी खान्जी मिक्स भनेको के रहेछ भने यो चाहिँ ओनियोमी हो क्या, ओनियोमी ओनियोमी मिक्स भएर होइन त्यसले अर्थ दिन्छ, त्यसलाई त्यो हो क्या है। कुनियोमी र ओनियोमी डिफ्रेन्स थाहा हुनु पऱ्यो कि पहिला है। यो चाहिँ कुनियोमी भनेको एउटा वर्डले एउटा खान्जी बुझाउँछ क्या, त्यसलाई कुनियोमी। त्यो खान्जीको याद गर्ने तरिका यही हो। अब तपाईँ रट्नुपर्छ, नभए आफैले यसो वर्ड एउटा वर्डको खान्जी लेख्ने, त्यसरी पढ्ने हो, प्र्याक्टिस गर्ने हो। अरू केही छ सोध्नुपर्ने सोध्नुहोस् है। आ भयो है। अब इ लेख्नु है, इ यसलाई के भन्छ? इ भन्छ। आ इ उ ए ओ है, यो आ इ उ ए ओ है, याद गर्नु ल। यो आ हो, आ इ उ ए ए अनि ओ। अब इ हेर्नु ल, इ लेख्दा यो लेख्दा इ है, यो लेख्दा यो है, यस्तो गर्नु अनि यस्तो गर्नु क्या, यस्तो है। अब यो इ लेख्दाखेरि यो इ होइन, अब यसलाई कसरी लेख्नु भन्दा स्टेप वाइज लेख्नुपर्छ कि, स्टेप वाइजै लेख्नुपर्छ है। हेर्नु ल, अब यस्तो गर्नु, यस्तो गर्नु है, अनि सेकेन्ड स्टेप चाहिँ यहाँबाट यस्तो है। बुझ्नुभयो है यो इ लेख्ने तरिका। सुरुमा के गर्ने, यो इ लेख्दाखेरि सुरुमा यता गर्ने अनि त्यसपछि यस्तो गर्ने इ, यसलाई के भन्छ? इ भन्छ। आ इ उ ए ओ इ है, यो इ ट्राई गर्नु ल, यसो लेख्नु ल, बुझ्नुभयो होला है। इ लेख्दाखेरि यस्तो अनि यता यस्तो लेख्नुभयो, इ यस्तो गर्नु, यस्तो इ है, अलिक छड्के अलिक ढल्किन्छ क्या यसरी है। इ सिधा हुँदैन, यस्तो सिधा हुँदैन है, यो नगर्नु होइन। अनि यता यता बाङ्गो अनि यता छड्किन्छ है, इ भयो होइन, आ इ इ भयो है। अब आ इ पछि के हुन्छ? उ हुन्छ कि यो, यसलाई के भन्छ? यसलाई के भनेर उच्चारण गरिन्छ? उ, आ इ उ ए ओ है, आ इ उ ए ओ है। ल ल, अब आ इ उ पनि सक्यो है, यो उ है, यो उ। अब ए हेर्नु ल, यो ए, यो ए कसरी लेख्ने भन्दाखेरि 6 बजेदेखि हो है, 6 बजेदेखि 6, आज अलिक ढिलो भयो क्या है। ए हेर्नु ल, ए यो ए कसरी लेख्ने ल, यसो ट्राई गर्नु ल। ए स्टेप वाइज लेख्नु ल। सुरुमा के गर्ने, यस्तो गरेर यता गरेर यता हो क्या, यस्तो गर्ने है, यसरी गर्ने। अब यो कसरी लेख्ने भन्दाखेरि छ नि होइन, स्टेप वाइज लेख्नुपर्छ ल। पहिला यस्तो गर्ने, बाङ्गो गर्नु ल, यो माथिको यस्तो गरेर अनि यहाँबाट यस्तो तल गरेर यस्तो गर्नु ल। यसलाई के भन्छ? ए भन्छ, आ इ उ ए। यसलाई के भन्छ? यसलाई ए भन्छ ल, आ इ उ ए। अब ओ ट्राई गर्नु ल यसो है। पहिला के गर्ने, पहिला माथि यस्तो बाङ्गो गर्नु ल, त्यसपछि के गर्ने हेर्नु है, यता यता गर्नु, तल लगेर माथि लगेर अनि यस्तो गरेर यस्तो ल भयो नि त। ए यो ए है, यो ल ठिक छ। यस्तो गर्नु, तल लानु, यस्तो यस्तो ए आ इ उ ए। लेख्नुभयो, ट्राई गर्नुभयो है सबैजनाले। ठिक छ, ठिक छ है। यस्तो गर्नु, तल गर्नु अनि यहाँबाट यस्तो, यो बाङ्गो हुनुपर्छ, यो बाङ्गो हुनुपर्छ ल। ए ल ए पनि भयो ल, ठिक छ है। गर्नुभयो सबैजनाले, गर्नुभयो होला है। अब आ इ उ ए, अब यो के हो? यो ओ हो कि, आ इ उ ए ओ, के भन्छ यसलाई? ओ भनेर उच्चारण गर्छ है। ओ ओ हेर्नु ल, यस्तो हुन्छ ओ। यसलाई कसरी लेख्ने भन्दा चाहिँ हेर्नु है, पहिला माइनस गर्नु, अनि त्यसपछि यहाँबाट यता लगेर यस्तो गर्नु है, यता लगेर अब तिनवटा स्टेपमा सकाउनुपर्छ है। है ओ पहिला के गर्नु, पहिला माइनस गर्नु, त्यसपछि यहाँबाट बिचबाट छ नि यो तल लगेर घुमाएर अलिक पर लगेर यसरी घुमाउने ल। अनि त्यसपछि लास्टमा के गर्ने, अनि यस्तो गर्ने ल, बुझ्नुभयो है। यस्तो गर्नु, घुमाएर अलिक पर लगेर यसो घुमाउनु, त्यसपछि यहाँबाट यस्तो गर्नु। ओ, यसलाई के भन्छ? ओ भनिन्छ है। ठिक छ, ओ गर्नुभयो है, यस्तो गरेर यस्तो गर्नु अनि यस्तो है, बुझ्नुभयो होला है। आ इ उ हो, ठिक छ, गर्नुभयो सरोजित गर्नुभयो। केही छ क्वेसन सोध्नुपर्ने तपाईँहरूलाई? केही छ सोध्नुपर्ने सोध्नुहोस् है। आ इ उ ए हो यो है, पढ्यो हामीले। ठिक छ। आ कसरी लेख्ने रहेछ? आ है, माइनस गर्ने है, यो ट्राई गर्नु ल, यो एकदम इम्पोर्टेन्ट छ है, एकदम यो जान्नुपर्छ है। आ आ भयो, अब यस्तोको आ भयो, यहाँबाट यस्तो गरेर यस्तो गर्नु, आ भयो, यसलाई आ भनेर उच्चारण गर्ने है भनिन्छ। आ पछि के हुन्छ? इ, आ इ ए भयो। अब उ कसरी लेख्ने? यसो गरेर यसो उ भयो, आ इ उ। अब के हुन्छ? आ इ उ पछि ए होइन, ए ए लेख्दाखेरि यसो गर्नु, माथि लगाएर यस्तो आ इ उ ए, अनि अब ओ, ओ लेख्दाखेरि यस्तो गर्नु, यहाँ बिस्तारै तल लगेर यताबाट घुमाएर यसो गर्नुपर्छ है। यो आ इ उ ए ओ भयो है। है त। ल हामी क्लास यति नै गरौँ ल, आज यति नै गरौँ क्लास। केही छ भने सोध्नु होइन, आज यति गरौँ न क्लास होइन, भोलिबाट हामी मजाले सबै पढ्छौँ है, सबै पढ्छौँ हामी मजाले सबै पढ्छौँ, बिस्तारै स्टेप बाई सबै पढ्छौँ है, बिस्तारै बिस्तारै सबै पढ्छौँ। आज हामी क्लास यति गरौँ है। आ यो चाहिँ प्र्याक्टिस गर्नु ल घरमा, आ यु ए हो मजाले प्र्याक्टिस गर्नुहोस् है त। भोलि चाहिँ क्लास मजाले हुन्छ ल, सबै क्लास है, हामी एकदम राम्रोसँग रन गर्छौँ भोलि है। आज चाहिँ सुरुमा आज ओरिएन्टेसन क्लास भएर यसो आइयु है मात्रै गरौँ ल, हामी गर्छौँ आज। भोलि चाहिँ हामी सबै बिस्तारै सिकाउँछौँ है। आज ओरिएन्टेसन क्लास भयो है। क्लासको फिस चाहिँ हाम्रो N5 को छ नि, N5 को लगभग प्याकेजको 5000 हो, 5000 है। N5 के हो? 5000 हो प्याकेजको। बुझ्नुभयो है? N5 को लगभग प्याकेजको चाहिँ 5000 हो है।
N4को नि 5000 जस्तो लाग्छ है, N5को नि 5000 नै जस्तो लाग्छ है। नभए तपाईँको यसो गर्न यो 9 यो नम्बरमा कन्ट्याक्ट गर्नु ल, यस 970 होइन, 970 542 है। ल यो नम्बरमा कन्ट्याक्ट गर्नु नि त है तपाईँले। अब केही फीहरू यता फीको लागि चाहिँ केहीको लागि होइन, सबैको लागि यो चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नु ल। होइन N4को नि 5000 कति जस्तो लाग्छ है, सोध्नु ल, एकपल्ट यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है त। आज हामी यति गर्छौँ ल आज, अनि भोलि हामी राम्रोसँग गर्छौँ, सिधाउँछौँ है, राम्रोसँग पढ्छौँ है। अरू केही छ भने सोध्नु ल है त। भोलि हामी ठ्याक्कै 6 बजे क्लास सुरु गर्छौँ है, भोलिबाट जोइन हुनु है सबैजना है, है त। ल दोजो एउटा सिकाउने केसमा छ है सबैजनालाई। यो पनि अब तपाईँले हाजिमास्ते है, लास्टमा दोजो एउटा सिकाउने केसमा होइन है। ल आइ हो यो है। ल है त, आज यति गरौँ है त। ल सर सक्यो सर, यो के गर्ने हो?